ल हामी २दाजुभाई यात्राको लागि हिँडेको आज है, होङसोङ पुग्नु साइकल यात्रा।
साइकल यात्रा हेरौँ कतिको रमाइलो हुन्छ। सर
कति रमाइलो। त्यसपछि हामी चाहिँ आज मेसो मिल्यो भने ढेँडो खाने प्लान छ, त्यहाँ छ कि छैन हेरौँ, त्यो सबै देखाउने छु हजुरलाई। ओके, खसीको मासुमा ढेँडो ट्याक्क खाने छ ल है।
खसीको मासु र ढिँडो ल्याम ल्याम लगाएर
Okay, bye bye. मेरो त ब्याट्री त 80% झरिगयो त।
के हुन्न।
ल है, हामी चाहिँ होङसङ जाँदैछ, होङदोङ जाँदै, उस खोङसङ होइन, हामी जाने त खोङसङ होइन, खोङसङ।
मेरो छिटो पुग्छ कि क्या हो?
हाँ
मेरो छिटो पुग्छ कि क्या हो?
ल है, हामी जाँदैछौँ, कस्तो हुन्छ हेरिदिनु ल। हेरेर तल चाहिँ यो कमेन्ट गरिदिनु होला।
लगाएको ठाउँ होला।
हामी चाहिँ एका बसमा दाजुभाइ सरर जाँदैछौँ, हेरिदिनु होला।
आफूले पाइडल चाल्यो
चालेको मैले। ल है, हजुरलाई लामखिङसँग हेरिदिनु होला। हजुरलाई म देखाउँदैछु, जाँदैछु, हेरेर साथ दिनु होला, कस्तो लाग्छ प्रतिक्रिया पनि दिनु होला। हामी २दाजुभाइको आजको यात्रा गाडी बनाउँदैछ। ल है साथीहरू, हामी चाहिँ यहाँ चाहिँ यो रामदी पुलमा आइपुगेको छौँ है।
राप्ती पुल।
ल हेर्नुहोस्, यो पुलमा आइपुगेको छौँ। अब हामी आस्ते आस्ते जानेछौँ। हजुरलाई केही कस्तो हुन्छ देखाउँदै जानेछु। हामी दुईजनाको यात्रा बिस्तारै बिस्तारै हुनेछ। कस्तो हुँदो रहेछ हजुरलाई म चाहिँ देखाउँछु। हामी चाहिँ विशेष गरी आज हाइवेको बाटो नगएर यता खोलाको तिर जाँदैछौँ। अन्तिमसम्म हेरिदिनु होला। हेर्नुहोस् यहाँ बुढाबुढीहरूलाई यहाँ खेल्नको लागि बनाइदिएको, जो खेल्दा नि हुन्छ, पार्क यस्तै हो। कस्तो हुन्छ है, अन्तिमसम्म हेरेर साथ दिनु होला मेरो भ्लग। हामी चाहिँ आज घुम्न निस्किँदैछौँ २दाजुभाइ मिलेर। मलाई चाहिँ यसो यतातिर घुमिराख्दा चाहिँ विशेष गरी मलाई नेपालको याद दिलाउँछ। खोलाको तिरतिर हिँडेको डाँडा काँडाले हेरेर ठ्याक्कै मलाई चाहिँ नेपालको यादै दिलाउँछ यसले। हजुरलाई कस्तो लाग्छ? यो चाहिँ मलाई चाहिँ जहाँसम्म लाग्छ नेपाल र कोरिया खासै फरक छैन, डाँडा काँडामा खासै फरक छैन। विकासको हिसाबले मात्रै कोरिया अगाडि हो। हाम्रो पनि नेपालमा विकास हुन्थ्यो होला, तर चोर नेताहरूले गर्दा चाहिँ यस्तो अवस्था हुन पुगेको। घरहरू यस्तो मजाको फिनल हाउस सँगसँगै त्यहाँ घरहरू मजाले बसिराख्नु भएको रहेछ। यता हाम्रो बाजे, एकजना बाजे साइकलमा हिँड्दै हुनुहुन्छ। मेरो साथी खोइ कहाँ गयो, मेरो साथी अहिलेसम्म आउँदै आएन। यो चाहिँ हजुरलाई के भन्नु होला, यो चाहिँ कोरियामा चाहिँ घाँस काटिसकेपछि घाँस काटेर पोको पारेर बेरेर राखेको। यस्तो गरेर घाँस चाहिँ वर्षौँ दिनसम्म केही हुँदैन भनेर यसरी घाँस काटेर यस्तै डल्लो पारेर राखिन्छ है। हेर्नुहोस् है, एकदम सेफ हुन्छ। म घुम्न हिँडेको, ओ हाम्रो पारस भाइको अगाडि भिडियो बनाउँदैछ।
ल हाम्रो जग्गा राजा भिडियो आउनु भएको छ।
हाम्रो भाइको च्यानल पनि पारस बिष्ट छ, सबैजनाले हेरेर सब्सक्राइब गरिदिनु होला, मन पऱ्यो भने सब्सक्राइब गरिदिनु होला।
दाइले भिडियोमा हाम्रो जग्गा दाइको हुन्छ अफमा है, कलाहरू सहयोग गरेर 10K पुर्याइदिनु होला युट्युब क्षेत्रमा।
एकदमै यो सबै घाँस है
गाउँको बाटै बाटो है, यो गाउँ देख्न सक्नुहुन्छ, जङ्गलै जङ्गल है, तिरै तिरै यहाँ।
खोलाको तिरैतिर रहेछ।
छ कि छैन त्यो एक्ज्याक्टली थाहा भएन मलाई पनि। छैन, डाँडामा छ त्यसैले।
आज
यो चाहिँ विशेष गरी यो भएको चाहिँ माथि भएको साकुरा यो फुल हो। अहिले फुलिसकेपछि पायौँ फुल भन्छ नेपालमा। यो फुल फुलिसकेपछि अहिले यो सबै पातै पात भएको हो। भोलि पर्सि चाहिँ यो साकुरा फुल्ने बेलामा एकदम रमाइलो हुन्छ यो एरिया आउनलाई। अब हामी चाहिँ यता अलिकति बजार नजिक आइपुगेछौँ।
होला नि होइन, यहाँ बस्ने होला नि।
अझ जाऊँ अहिले। हामी दुईजना अहिले आज चाहिँ सरर दाजुभाइ खोला निस्केको छौँ। दाजुभाइको आज यात्रा साइकलमा कस्तो भाइले के के आउँदै हिँडेछ।
जिल्ला दिक्कल बजार।
त्यहाँ चाहिँ माछा मार्दो रहेछ। त्यहाँ चाहिँ माछा मार्दो रहेछ, मैले देख्न सकिनँ, देखाउन सकिनँ। अरूको खासै अरूहरूको भिडियो खासै मैले क्याप्चर गर्दिनँ, किनकि मैले आफ्नो मात्रै गर्छु। कोरियन बजीहरू हिँडिरहेको छ, कोरियन बजीहरू हिँडिरहेको छ यतातिर।
हामी धानको भोट दिन यहाँ आउँछौँ, धानको भोट दिन यहाँ आउँछौँ।
यहाँ हो?
ठिकै
कस्तो मजा। यो भोलि पर्सि फुल फुल्ने बेला एकदम रमाइलो हुन्छ। अहिले यो जङ्गल जस्तो देखिए तापनि फुल फुल्ने मौसममा एकदम रमाइलो हुन्छ।
है यो घाम लाग्यो त्यो।
सबैजना आफ्नो तालमा हिँडेको छ सरर। कस्तो लाग्छ हेरिदिनु होला हाम्रो भ्लगहरू पनि। अब हामी चाहिँ ट्याक्क रेस्टुरेन्टतिर जाने, नेपाली रेस्टुरेन्ट। त्यहाँ चाहिँ हामी विशेष गरी आज नेपाली आइटम खाने भनेर हिँडेको छ। हाम्रो पारस भाइ अघि अघि हिँडेको छ भने अब हामी हजुरलाई चाहिँ ट्याक्क नेपाली मार्टमा रेस्टुरेन्टमा चाहिँ छिराउनेछौँ। भित्रसम्म अन्त्यसम्म देखाउनेछु के कसो छ, के कस्तो छ हजुरलाई देखाउनेछु मैले हजुरलाई। नेपाली रेस्टुरेन्ट कहाँ हो?
फाइनली पुगिसक्यौँ।
ए हामी चाहिँ नमस्ते रेस्टुरेन्ट माथि रहेछ, मैले राम्रोसँग थाहा थिएन।
नमस्ते रेस्टुरेन्ट।
नमस्ते रेस्टुरेन्ट हजुर आउनु सक्नुहुन्छ हजुरलाई। यहाँ चाहिँ ठ्याक्क एसियन मार्टको अगाडि पर्छ है, उता एसियन मार्ट छ, एसियन मार्टको ठ्याक्क अपोजिट यहाँ चाहिँ पर्छ, यहाँ छ है। अब हामी भित्र जान्छौँ,
अब कहाँ राख्ने साइकल दाजु?
हेरौँ साइकल। अब हामी फाइनल्ली रेस्टुरेन्टभित्र छिर्न जान लाग्छौँ। उहाँ चाहिँ के कसो छ, हाम्रो पारस भाइ अगाडि जाँदैछ। हामी चाहिँ फाइनल्ली रेस्टुरेन्टभित्र छिर्दैछौँ। नमस्ते रेस्टुरेन्ट। अनि
नमस्ते रेस्टुरेन्टमा स्वागत छ तपाईँहरूलाई।
दोस्रो तला हो, दोस्रो तला इछुङ लेखेको छ त्यहाँ। अब के कस्तो छ, मान्छे पनि धेरै छैन त छ। अब हामी नेपालको झन्डा आउने बित्तिकै नमस्ते।
नमस्ते।
आज खाली हो, सबैजना खाली रहेछ। हामी सोध्छौँ अब यहाँ के छ।
ढिँडो पाउँछ यहाँ? हजुर, पिठो छ। ए हो,
आज हामी यहाँ त ढिँडो सोध्दैछौँ कस्तो हुन्छ। हामी चाहिँ उस आइपुगेको है, यो रेस्टुरेन्ट आइपुगेको छ। खाना सेटहरू चाहिँ अर्डर गरेको छ। अब हजुरलाई चाहिँ देखाउँछ। उता चाहिँ हाम्रो पारस भाइ, यहीँ छ पारस भाइ। अब हामी चाहिँ हजुरलाई खानाको आइटमहरू देखाउनेछ कस्तो हुन्छ। अन्त्यसम्म हेरिदिनु होला आज हाम्रो भ्लग। मन पऱ्यो भने लाइक कमेन्ट सब्सक्राइब सबै गरिदिनु होला। धन्यवाद।
ओके।
हामी दुई दाजुभाइ ठ्याक्क सुकुटीसँग तुम्बा खाँदैछौँ। कस्तो हुन्छ हेरिदिनु होला।
होस् गरेर एकचोटि तुम्बा तानेछौँ भने जस्तै।
बेस्ट तुम्बा, तुम्बा is the best.
हाम्रोतिर आउनु, म पछि बोलाउँछु।
Best रहेछ।
कि म जाउँ न तिमीलाई?
रिमझिम बनाउँदो रहेछ त।
ठिक हुन्छ नि।
म त केही खान मनै छैन।
फर्स्ट टाइम खाएको तुम्बा आज रिमझिम रिमझिम बनाउनु भयो।
यसको कपिराइट लाग्दैन ब्याकग्राउन्डमा यो बज्छ, यसको कपिराइट लाग्दैन।
के हो?
आउँछ होला।
पहिलोचोटि खाएको तुम्बा मिठो लाग्यो।
मिठो हुन्छ।
अब चाहिँ यहाँ तुम्बा खान्छौँ मेरो खाना।
लगा दाइले पहिलोपटक तुम्बा खानुभएको, लास्टै पड्किनु भयो।
कतिचोटि खाँदैछ
हाम्रो पुरी पहाडतिर चाहिँ तुम्बा एकदम चलेको छ। ठाउँ अनुसारको भाँडा फरक हुन्छ फेरि, कतै यो तामाको हुन्छ, कतै पित्तलको हुन्छ, कतै काठको चन्द्राले कुदेको काठको हुन्छ होइन, यस्तो दामी बनाएको।
यत्रो ठुलो बटुको त इच्छा थियो, बटुको कस्तो हो?
त्यो जाँड हो, त्यो डबका हो जाँड खाने, यत्रो हुन्छ डबका, त यसरी खाने हो। तुम्बा खाने चाहिँ यस्तै खालको हुन्छ, कतै काठको कुदेको हुन्छ, ठाउँ अनुसारको आफ्नो ऊ अनुसारको पसल अनुसारको खाल्टै बनाएको हुन्छ।
आइ स्पेसल हुँदो रहेछ त तुम्बा भनेको त। अनि अस्ति न्यु इयरमा आउँदा भन्दा पऱ्यो नि त फेरि।
भिड थियो।
अब हामी एकछिनपछि फेरि ढिँडो खान्छौँ, हजुरलाई देखाउनेछौँ कस्तो हुन्छ हेरिदिनु होला। मैले बाई साथीहरू, अब हामी चाहिँ ढिँडो खान सुरु गर्दैछौँ। कस्तो हुन्छ? हाम्रो चाहिँ स्पेसल ढिँडो पारस भाइ तुम्बा। है, हामी चाहिँ ढिँडो खान लागिरहेको छौँ साथीहरू।
त मलाई धेरै हुने यताबाट खानु ल।
ए अर्को थप्ने हो सहित त्यस्तो गरेर हुन्छ, अर्को थप्ने हो।
खाने भए खानु, खाने अर्को म त्यो खाइसक्दैन, म त्यो खाइसक्दैन,
खाँदैन खाइसक्दैन। त्यसो के ढिँडो खाइचल त?
ल थाहा छैन।
आज 12 बजी दाल खाँदिनँ भने अरे, अब मलाई दिने। म चाहिँ मान्छे सानो भए पनि ढिँडो चाहिँ डह्रो खाइदिने।
मिठो छ ढिँडो। अब फेरि यो चाहिँ फापरको ढिँडो, अब फेरि कोदोको ढिँडो पिठो आएपछि फेरि आउने,
म मान्छे सानो भए पनि ढिँडो चाहिँ मिल्ने खाइदिने फेरि म है।
त्यो पनि धेर होला जस्तो भयो। यो ढिँडो अगाइएछ।
कस्तो हुन्छ सबैजना हेरिदिनु होला है।
चोखै है दाइ, चोखै हो।
ल मलाई भर्खर देख्यौ दाइलाई माया दिएर त ढिँडो दिँदा विश्व रेकर्ड राख्ने भयो दाइले। अब चोखै भयो चोखै दाइ भनेर विश्व रेकर्ड राख्ने भयो।
अब त दाहिने देब्रेले खाइन्छ अब है। देब्रेले दाहिनेले छिटै ढिँडो खाने, देब्रेले
म त खानामा राक्षस है फेरि। बल्ल अलिअलि पेट निस्के जस्तो होला। ग्रेभी ग्रेभी
यो सिस्टम चाहिँ थाहा भएन यार है, मागेर ल्यायो नि हुने हो भनेर गएर बट्टु लिएर जानु
घरमा
मङ्पू हो।
त्यो क्यान बिर्सेँ कि
त्यो त नसक्ने होइन लास्टमा योसँग तुम्बासँग
अब त बल्ल म अलि गरिम भयो जस्तो अनुभव भएँ। औ
झुल्यो मन बनाएर पसिना आयो त,
यो नि त केटाहरूको प्रयोग।
यही गाह्रो भयो यार।
एउटा लट्ठी बनाउनु लट्ठी कोतारिन्थ्यो, पट्ट खोज्छ। ल
जाउँ जाउँ जाउँ, बट्टु लिएर जाउँ,
म चाहिँ भोलि म चाहिँ ग्रेभी बनाउँछु भन्छु त
जाउँ न बट्टु लिएर, बट्टु लिएर जाउँ न, अलिकति थपिदिनु न भन्नु न, केही गर्नै पर्दैन, बरु पैसा थपौँला न, के छ के भयो।
बटुले जानु। म चाहिँ अब चाहिँ मेरो ग्रेभी सकियो, अब चाहिँ म माग्न जान्छु है। हेरिदिनु होला है, म माग्नु गएँ फेरि।
यो दाइको चाहिँ ग्रेभी सिद्धियो है, पर माग्न जाँदैछन्, दिने हो कि होइन थाहा छैन। त्यसो पाइयो
चाहिँ थप्न नमिल्ने अरे आज विशेष मलाई चाहिँ प्राथमिकता दियो है,
थप्न नमिल्ने अरे तर दिने अरे।
दिने अरे मलाई चाहिँ दिने अरे आज।
आज चाहिँ
ल हेरिदिनु भयो। साँच्चै म राक्षस रहेछ हेर्नुहोस् है, म राक्षस रहेछ है।
हाम्रो राम्ररी बहिनी आउनु हुँदैछ, अब टक्क भिडियो निकाल्ने।
Thank you बहिनी।
धन्यवाद है। म राक्षस है, राक्षस राक्षस राक्षस।
बुढोले जोस् काम पनि खतरा हान्छ, खाना पनि डरै तरिकाले खान्छ, ज्यान पनि छ त्यही अनुसारको झ्याप्प लगाएको हेरौँ। फेरि 4 तोलाको औँठी ए सिक्री लगाइरहेको छन् अस्ति टक्क लाएर हो।
पुरा।
क्या सानो छ यता देखाइदिनु त पल्टाको पल्टाएर हो छले छ कि क्या हो। कहिले गएर चोर्छु होला म। कहिले काहीँ सिसी क्यामेरा बिग्रियो भने रुम अगाडिको मलाई खबर गर्नु।
मैले आज यस्तो धेरै खाएँ कि ढेँडो। सपनामा मलाई त उसले मरेको देख्छ, सबले सपनामा मरेको देख्छ भन्थे होइन। मलाई सपनामा मरेको देख्नु जस्तो आज। त्यतिकै मैले यति ढेँडो खाएँ कि। मेरो इच्छा नै थियो ढेँडो खाने आज, मेरो इच्छा नै पुरा भयो।
गएको धेरै महिना अगाडिदेखिको ढिँडो खाने इच्छा चाहिँ।
खाइयो भने पनि खायो, तर प्रकाश भाइले चाहिँ ढेँडो खाएन आज। है।
उता पनि त्यो
ए मैले हालेको के ल खाऊ छिटो छिटो एक।
हटेर नहटेर दाल चाहिँ खान्छु म, ग्रेभी चाहिँ जग्गा हो।
ल है साथीहरू, मैले चाहिँ हालिहालेँ जस्तो। ल है साथीहरू चाहिँ ल है, धन्यवाद अन्तिम समय हेरिदिनु भएकोमा,
यो के को धन्यवाद, यो सकेर मात्रै धन्यवाद।
अन्तिम समय हेरिदिनु भएको धन्यवाद। हजुरलाई मेरो भ्लग राम्रो लाग्छ भने लाइक गरिदिनुहोस्, कमेन्ट गरिदिनुहोस्, सेयर गरिदिनुहोस्, सब्सक्राइब पनि गर्नु होला। सबैजनालाई अन्तिम समय हेरिदिनु भएकोमा फेरि पनि धन्यवाद।
अनि यसै गरी बेला बेलामा ढिँडो पकाएर खाने गर्नुहोस्, यस्तो गाला हुन्छ पट्ट स्याउ जस्तो है।
त्यही भन्छ, बाई।